हुनुहुँदो रहेछ। I'm so proud होइन उहाँ देखेर। अनि उहाँलाई चाहिँ अहिले भर्खर पनि मैले चाहिँ के अरे कर्णाली प्रदेशमा चाहिँ यो फुटबल भएको हुनाले अब के अरे महिलाहरूको गेमको लागि चाहिँ भन्दाखेरि उहाँले त्यो इन्ट्रोडक्सन चाहिँ मलाई एकदम खुसी लाग्यो। र तपाईँहरूलाई चाहिँ जति पनि अब दसौँ गेम पनि हुँदैछ, अब योभन्दा माथि जानुको लागि पनि उहाँले चाहिँ हेल्प गर्छु, उहाँले चाहिँ सहयोग गर्छु भन्दा मसँग त भन्नु भइसक्यो। यो कुरा चाहिँ अब यहाँ ग्राउन्डमा उहाँले चाहिँ पक्कै पनि राख्नुहुन्छ।
तपाईँहरू सबैलाई कङ्ग्रेचुलेसन छ होइन। फिल्डमा उत्रिनु नै पहिलो जित हो कि खेल्नु नै सबैभन्दा ठुलो कुरा हो होइन। मैदानमा उत्रिनु नै आफैमा जित हो। त्यस कारणले तपाईँहरू एकदम अगाडि बढ्नुहोस्। हामीले गर्नुपर्ने सपोर्ट तपाईँहरूलाई अगाडि बढ्नको लागि हामी तयार छौँ। हामी रबिन सर लगायत सबै टिमसँग बस्छौँ। हामीले के गर्दाखेरि तपाईँहरू अझ अगाडि बढ्न सक्नुहुन्छ, अझ खुलेर खेल्न सक्नुहुन्छ, आधारभूत कुराहरू के हुन सक्छन् सपोर्ट गर्ने, हामी त्यो चाहिँ गर्नेछौँ। तपाईँहरू दशौँ खेलकुदको लागि पनि तयारी गराउनलाई के गर्नुपर्छ हामी सल्लाह गरेर गर्छौँ है।
कसैलाई कोही केही क्वेसनहरू त्यस्तो गर्न मन छ भने आजै यो मौका।
रेज your question त्यस्तो केही छ भने हामीलाई के चाहिन्छ, के गर्नु कर्णालीलाई अगाडि बढ्नुलाई?
ल भन्नुहोस् त।
ल भन्नु पर्यो ल।
अब यस्तो हुन्छ, के भन्छ खेलाडीको, अब हामी खेलाडी भनेको मेन गहना भनेको नै हाम्रो पर्फेक्ट युनिफर्म हुन्छ जुन भइरहेको छ होइन। अनि त्यो पनि बिसाइड्स खानाहरूको लागि हुने हो कि डाइटको कुराहरू हुने हो कि, अनि plus physiotherapy is most important, किनभने फर्स्ट डेदेखि नै हामी फिजियोथेरापी फिजियोथेरापी भन्छौँ, किनभने कतिपयको अझ पनि के योभन्दा बेटर पर्फर्मेन्स दिन सक्छ कर्णालीले, तर हाम्रो फिजियो भएर कतिजना चाहिँ इन्जोर्ड छ कि, इभन भित्र खेल्ने खेलाडी पनि इन्जोर्ड हुनुहुन्छ। त्यही भएर अब इभन म पनि इन्जोर्ड छु, त्यसले गर्दा नि हामीले 100% अझ एफर्ट दिन सकेको छैन कि। सो फिजियो भएर अझ पनि ट्रिटमेन्ट भएको भए हामीसँग नै फिजियो हुँदा चाहिँ लेडिज फिजियो सकेसम्म भएन भने नि अब के गर्नु त, चेन्जै हुन पऱ्यो, किनभने कमै छ होइन, गाह्रो छ लेडिजहरूको। त्यही भएर चाहिँ हामीलाई फिजियो चाहिँ मोस्ट उपलब्ध गराइदिनु होला। अनि एभ्री टुर्नामेन्ट पछि चाहिँ जस आइसको व्यवस्था भयो भने अझै पनि राम्रो, किन यसले चाहिँ खुला खुट्टाहरू हुन्छ नि खुलाउन रिलिज गर्न पनि हेल्प गर्छ, अनि त्यो पनि भयो। प्लस अनि फुडहरूमा चाहिँ I think त्यस्तो चाहिँ छैन होइन, तर पनि अझै पनि तपाईँहरूको उसबाट चाहिँ थप इन्करेजमेन्टको लागि इन्सेन्टिभ्स भयो भने चाहिँ बेटर हुन्छ जस्तो लाग्यो। अनि प्लस अनि अब कतिजना नयाँ बहिनीहरू डिफ्रेन्ट डिफ्रेन्ट ठाउँबाट आउनु भएको छ, हामी कर्णालीको थोरै छ, अनि त्यसको डिफ्रेन्ट डिफ्रेन्ट ठाउँबाट आउनु भएको छ, पूर्वदेखि लिएर पश्चिमदेखि सबै आउनु भएको छ, उनीहरूलाई पनि घुमाउन लैजानलाई व्यवस्थापन गराइदिएको राम्रो होइन।
मैले चाहिँ अब यस्तो के भन्ने चाहँ उहाँहरूलाई जो चाहिँ म पनि प्लेयरसँग बसेको थिएँ। सो आजको गेम जितेपछि चाहिँ हाम्रो फिमेल फुटबल सङ्घको तर्फबाट चाहिँ 10,000 इन्सेन्टिभ एउटा अवार्ड रिवार्ड चाहिँ भनेको थिएँ। बधाई छ होइन। अब त्यो फुटबल सङ्घले चाहिँ अब त्यो क्यास जुन भनेको थियो त्यो अब डेफिनेटली गर्छ। अब फिजियोको कुरामा चाहिँ अलिकति यहाँ अलिक समस्या रहेछ। जस्तै अब काठमाडौँमा चाहिँ के हुन्छ भने अब त्यहाँको पनि धेरै फिजियोहरू अभाइलेबल हुन्छ, अलिक सजिलो पर्छ। यहाँ चाहिँ अब सकभर हामीलाई चाहिँ लेडिज फिजियो नै भएको भए सहज हुन्थ्यो कि भन्ने चाहिँ हाम्रो त्यो सोच थियो
हामी त्यो हेर्छौँ, उहाँहरूलाई ड्रेसअपको कुरा गरिदिनु होला, हामी व्यवस्थापन गरिदिन्छौँ है। ल आज जित तपाईँहरू जितेको खुसीमा तपाईँहरू सबैको लागि ड्रेस के गर्नुपर्छ
है। एउटा ल।
त्यो सल्लाह गरेर गरौँ, व्यवस्थापन हामी गरौँ है।
आफै सबै ग्रुपमा सल्लाह गरेर यतातिर।
यस्तो हुन्छ नि, यो टुर्नामेन्टहरू हाम्रो 2 वर्षको ग्यापमा हुन्छ, अनि कोचहरू प्रत्येक जिल्लामा हुन्छ नि त। हाम्रो कर्णालीको जिल्लामा भइदियो भनेपछि बाहिरबाट भन्दा नि हाम्रै जिल्लाबाट अलि प्लेयरहरू अलि हुन्छ नि ऊर्जा दिने के, अलि ठाउँ ठाउँमा यस्तो तपाईँको एकाडेमीहरू भइदियो भनेपछि कोचहरू भइदियो भनेपछि हामीले त बाहिरबाट प्लेयर नै ल्याउनु पर्दैन नि त मेन तपाईँको। अनि यहाँनिर कस्तो भएको छ भनेपछि न प्लेयर कोच छैन प्रत्येक जिल्लामा, अनि एन्फा पनि त्यस्तै छ। त्यो भएर अलि ध्यान दिइदिनु पर्ला। टुर्नामेन्टहरू प्रत्येक वर्षको वर्षमा गरिदिने, 6-6 महिनामा गरिदिने, त्यो भयो भने चाहिँ अझै हामी पनि राम्रो हुन्छौँ होइन। हाम्रो आश।
हामीले त्यो पनि गर्छौँ। तपाईँहरूको लागि एकदम बेस्ट गर्नु, हामीले नै गर्न सक्ने कुरा, मिल्ने कुरा हामी सरसँग बसेर या टिम छ जुन बसेर हामी तपाईँहरूको लागि गर्ने है। ल घुम्ने व्यवस्था पनि हामी।
जुन ड्रेसको कुरा गर्नुभयो नि, त्यसपछि चाहिँ I think tracksuit चाहिँ अलिक गर्मी महिनामा अलिक सुट नहोला कि, तर सबैजनाको डिमान्ड अनुसारको प्लेयर अनुसारको टी सर्ट र सर्ट प्यान्ट्स भयो भने चाहिँ।